त अहिले 3 वर्षमा 5 जना पाँचौं नम्बर चलिरहेछ। मैले अस्ति पनि भनेको थिएँ, यो निरन्तर जारी रहन्छ। यो जसरी हाम्रो यो निर्वाचन प्रणाली र शासकीय स्वरूप छ, यो निर्वाचन प्रणाली र शासकीय स्वरूप मुलुकमा रह्यो भने स्थिरता र मलाई लाग्छ यो बहुमत अल्पमत भइराखेका हुन्छन्। त्यसैले यसमा चाहिँ गम्भीर रूपले यहाँहरूको कलम कहाँ चल्नुपर्छ भने मुलुकको दायित्व र निर्वाचन एउटा निष्पक्ष, भयरहित र पारदर्शी किसिमको जुन किसिमको निर्वाचन प्रणाली यो मुलुकको आवश्यकता छ, जहाँ चाहिँ कुनै पनि व्यक्तिले यो जसको एउटा मात्र उपाय हुन सक्छ पूर्ण समानुपातिक निर्वाचन प्रणाली। र मलाई लाग्छ कि शासकीय स्वरूपको हकमा यो राष्ट्रपतीय जुन प्रणाली छ यो उपयुक्त छ। यो मुलुकमा नभइन्जेलसम्म मलाई लाग्छ स्थिरता र यो के भन्छ समृद्धिको कुराहरू, सुशासनका कुराहरू धेरै गाह्रो हुन सक्छ। र मलाई लाग्छ कि मिडियाका साथीहरू समाजलाई पथ प्रदर्शक गर्ने यहाँहरूको कलममा त्यो ताकत छ, क्षमता छ। यहाँहरूको पार्टबाट त्यतातिर पनि समाजलाई कतातिर डोर्याउने, राम्रो मान्छे र नराम्रो मान्छे बिचमा यहाँहरूले छुट्याउन सक्नु भएन। सानो तिनो अब भइराखेका हुन्छन् मान्छे भएपछि अलिकता कमी कमजोरी जसमा पनि हुन्छ, तर राम्रो उद्देश्यले काम गर्ने मान्छेलाई तपाईँहरूले बिच थप्का बनाउनुहुन्न भने समाज एउटा सही बाटोमा जान सक्दैन। त्यसैले यहाँहरू भोलिका दिनमा समाजका पथ प्रदर्शक यहाँहरू नै हो। यहाँहरूको कलम समाजको परिवर्तनमा चलोस्, बिना भेदभाव, बिना किसिमको आग्रह पूर्वाग्रहले यहाँहरूको कलम चलिरहोस्। र म आज भन्छु एआई को प्रयोग आजको आवश्यकता हो र यो आवश्यकता यहाँहरूले पक्कै पनि आउने दिनमा यसलाई आफ्ना क्षमतालाई, आफ्ना स्किललाई यहाँहरूले चाहिँ एउटा निखार्नु हुनेछ। यही भनाइका साथ यो आजको यहाँहरूको जुन एक दिने तालिम छ राम्ररी सिक्नुहुनेछ, यसको शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद।
यसो विज्ञापनतिरहरू पनि काम लाग्छ, त्यसमा पनि बनाउनुहुन्छ भनेदेखि त्यसमा म जान चाहन्छु है त। के गर्ने, कि समापन तर्फ जाउँ कि त्यसमा जाउँ? किनभने धेरैजना मान्छे मोबाइल चलाइरहनु भएको छ, त्यसपछि त्यहाँनिर साइकल भइरहेछ, यता हामी गराइ छौँ, त्यो गरेर भने चाहिँ अलिक खास मजा आउँदो रहेछ कि। समापन गरौँ। त्यसो भए एआई भनेको हाम्रो सहयोगी टुल्स मात्रै हो, यो अन्तिम निचोड होइन। जहिले पनि एआईलाई हामीले सहयोगी टुल्सको रूपमा हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि हामी कुनै पनि दुर्घटनामा पर्न सक्दैनौँ। एआईलाई हामीले अन्तिम अधिकार दिएर उसैमा डिपेन्डेन्ट गर्यौँ भने त्यसले हामीहरूको कन्टेन्ट, हाम्रो विषयवस्तु, हाम्रो सञ्चार माध्यम, यो सबैको विश्वसनीयतामा कमी आउन सक्छ। त्यस कारणले गर्दाखेरि एआईलाई एउटा सहयोगी, अझ हामीलाई काठमाडौँमा जुना मिडियाहरूले राखेको रिपोर्टर, त्यो रिपोर्टरको रूपमा राख्ने, आफूले उसले दिएको डाटा कलेक्सन हेर्ने र उसले के कस्तो दिएको छ भन्ने विषयमा आफू चाहिँ फेरि सम्पादकीय जिम्मेवारी आफूले लिएर काम गर्न सक्यो भनेदेखि हामी बच्न सक्छौँ, होइन भनेदेखि एआईले सबै कुरा फाइनलाइज गर्न सक्दैन। त्यसमा हामी सबैजना लाग्छौँ, एआईकै भरमा मात्रै पर्दैनौँ भन्ने कुरा हामीलाई विश्वास छ र यो विश्वास तपाईँहरूले घात गर्नु हुँदैन र धोका पनि पाउनु हुँदैन। त्यो घात गर्नु भनेको धोका पनि आफूले पाउनु हो, आफ्नो सञ्चार माध्यमको चाहिँ विश्वसनीयता घट्नु हो। त्यो नघट्ने गरी तपाईँले काम गर्नु, मात्र छोटो समयमा धेरै काम गर्नको लागि यो टुल्सहरूको तपाईँहरूले प्रयोग गर्नुहुन्छ भन्ने हामीलाई विश्वास राख्दै रञ्जिता म्यामलाई कार्यक्रम समापन गरिदिनु हुनको लागि गीत हुन्छ, एउटा गीत छ भने गीत गरिहालौँ ल, त्यसपछि हामी जान्छौँ है त।
त्यो गीत र भिडियोवाला अलिकति।
यो साथीहरू, अहिलेसम्म हामी जति यो सुन्यौँ जान्यौँ त्यसको लागि सुरेशजीलाई धन्यवाद। तर मैले बुझे अनुसार यो जति एआई को कुरा छ, यो संसारमा अहिले डाटा चोर्ने खेल हो र डाटा सङ्कलनको कुरा हो। र सङ्कलित डाटाबाट बनाइएको सफ्टवेयरहरू, जति सफ्टवेयरहरू छ त्यो सफ्टवेयरले इम्प्लिमेसन गर्ने हो। तर जुन हामी इम्प्लिमेसन गर्छौँ अथवा जुन प्रयोग गर्छौँ त कहीँ न कहीँ हामीले पनि केही न केही डाटाहरू त्यसमा हालिरहेको हुन्छ। त्यो डाटा उसले सङ्कलन गरिरहेको हुन्छ। त्यो हाम्रो नलेजमा त्यो हामीले हालेको डाटाहरू सङ्कलित भइरहेको हुन्छ। तर त्यो सँगसँगै के भइरहेको हुन्छ कि हामीले जुन जिमेल हाल्छौँ, जुन साइन इन गर्छौँ, त्यो जिमेलमा हामीसँग भएको सबै डाटाहरू उसले चोर्दो रहेछ। त्यो पनि तपाईँहरूले ध्यान दिनुहोला। त्यति मात्रै होइन, एउटा त हामीले जुन यो ह्याकिङको कुरा सुन्यौँ त्यो त छँदैछ। त्यो सँगसँगै एउटा के छ कि तपाईँको संसारको जति जासुसी संस्थाहरू छ सब अहिले डाटा सङ्कलनको खेल अहिले संसारमा चलिरहेको छ। र त्यो डाटा तपाईँको कम्प्युटरबाट, तपाईँको मोबाइलबाट भएको डाटाहरू उसले कहीँ न कहीँ यहाँबाट तपाईँकोबाट तानेर अनि आफूको आफ्नो सर्भरमा उनीहरू सङ्कलित गरिरहेको हुन्छ। अघि सुरेशजीले भन्नुभयो कि वीरगञ्जको व्यापारको बारेमा मैले हाल्दाखेरि आएन। त्यो वास्तवमा किन आएन भने वीरगञ्जको व्यापारको सर्वे गर्ने मान्छेले सर्वे गरेर कुनै डाटामा अथवा आफ्नो कुनै साइटमा अथवा कहीँ ऊ हालेकै छैन, यहाँ सर्वे छैन अथवा सर्वे गरेको छैन, नयाँ खोजहरू गरेको छैन। त्यस कारण ऊ यदि गरेको छ भने पनि उसले कहीँ कुनै डाटावटामा कहीँ कुनै साइटमा नहालेको कारणले गर्दाखेरि के छ कि त्यो उसँग त्यो डाटै छैन। जस्तो हामी आवाजको पनि जति कुराहरू सुनिरहेको छौँ त्यो पनि के छ कि कन्टेन्ट तपाईँ दिनुभयो र त्यो आवाजलाई उसले त्यो कन्टेन्टलाई फेरि मिक्सअप गरेर अनि सर्भरबाट त्यो गर्ने हो। एक्चुअली कुरा मैले जानेअनुसार त्यही कुरा हो। डाटा र यो के भन्छ कि सफ्टवेयरको कुरा हो। अब यसलाई युज पनि गर्ने हो। अब यस सँगसँगै एउटा कुरा के छ कि हामी पूर्ण रूपमा यसैमा भयो भने निर्धारित भयो भने तपाईँको लेखाइ जुन छ त्यो बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छ। लेख्ने जुन शैली छ समाचार, अब तपाईँ कन्टेन्ट टाइप गर्नुभयो, हालिदिनुभयो जिपिटी च्याटमा, उसले न्युज बनाएर दियो, यस्तो न्युज बनाएर दियो, न्युज बनाएर दियो। त जुन तपाईँको लेख्ने आफ्नो स्टाइल छ, आफ्नो आफ्नो मनको कुरा जुन छ नि, हामीले जुन न्युज लेख्छौँ टाइप गर्छौँ, त हामीले आफ्नो शब्दहरू, आफ्नो भावहरू, केही न केही कुराहरू हामी राखेको हुन्छौँ। यहाँ समाजको कुराहरू, यहाँको चाहनाको कुराहरू, यहाँको इन्ट्रेस्ट, यो समाचार हामी लेखिरहेको छौँ भने यहाँको इन्ट्रेस्ट के हो त्यो कुराहरू हामी लेखिरहेको। तर एआईले त्यो कुरा बुझ्दैन। हाम्रो हर्टको कुरा, यहाँको समाजको कुरा त उसले त सफ्टवेयरमा भएको डाटाबाट गरेर अनि त्यो गरिदिन्छ। कहीँ न कहीँ हाम्रो लेखाइ त्यो कहीँ न कहीँ तपाईँको बिस्तारै बिस्तारै त्यो ड्यामेज हुँदै जान्छ। Thank you.
सबभन्दा खुसीको कुरा चाहिँ सुरेशजी यस्तो नरम, यति मिठो स्वभाव प्रदर्शन गर्नुहुन्छ भने मैले पहिलोचोटि देखेँ। त्यो हाँसो कि जुना भाँचेलाई झन् गर्नुहुन्थ्यो, त्यो एआईले एउटा भिडियोमा सुरेशजीको फोटोलाई हाँसाइ गर्दो रहेछ नि, त्यो हाँसो देखेपछि म त हाँस्दा राम्रै देखिन्छु भनेर होला, एकदमै मिठो हाँस्नु भइरहेछ, मिठो बोल्नु भइरहेछ। आज मात्रै होइन, अरू बेला पनि सुरेशजी यो बताइदिनु भन्दाखेरि तपाईँ सिक्नु भयो के सिकाइ भनेर नभन्नु होला, कृपया सिकाइदिनु होला। मलाई आज चाहिँ अरू अरू भने त योभन्दा अगाडिको तालिममा पनि लगभग लगभग यही कुराहरू सिकेको हो र आज पुनर्चार ताजिकी भनेपछि सजिलै भएको छ। तर आज चाहिँ अब यो यदि सेसन बाँकी छ भने त मेरो भन्नु केही छैन, होइन भने चाहिँ कमसेकम ल साथीहरू यो एप खोल्नुहोस् होइन, तपाईँको मोबाइलमा खोल्नुहोस्, ल त्यसलाई चाहिँ साइन आउट के साइन इन गर्नुहोस्, अनि यो एपमा जानुहोस्, अनि यहाँ गएर यो फाइल अपलोड गर्नुहोस् भनेर त्यो प्र्याक्टिकल्ली कमसेकम त्यो बिहानको बरु भाषणहरूलाई छुट्याएर, जरुरी थिएन त्यसलाई छुट्याएर बरु यसलाई प्र्याक्टिकल्ली दिन सकेको भए चाहिँ अझै हुन्थ्यो। अब मेरोमा यहाँ खोलेको त्यो साँचो जस्तो घुमाएको घुमाइ बसिरहेको छ, अब त्यो साँचो क्यारे कुन चाहिँ थाहै छैन होइन। अनि त्यो भएपछि आज जाने मात्रै हुन्छ। सकिन्छ भने अझ समय छ, मिलाउन सकिन्छ भनेदेखि चाहिँ अलिकति समय मिलाएर कमसेकम प्र्याक्टिकल्ली गरेर चाहिँ सिक्ने वातावरण दिनु भए झन् बेसी हुन्थ्यो। नबोलौँ भन्ने थियो, छुच्चो मान्छे बोलिहाल्छु, अब तैँले बोल कि बोल भनेर आउनुभयो तपाईँले, त्यही भएर है। Thank you so much.
भए एआई भनेको हाम्रो सहयोगी टुल्स मात्रै हो, यो अन्तिम निचोड होइन। जहिले पनि एआईलाई हामीले सहयोगी टुल्सको रूपमा हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि हामी कुनै पनि दुर्घटनामा पर्न सक्दैनौँ। एआईलाई हामीले अन्तिम अधिकार दिएर उसैमा डिपेन्डेन्ट गर्यौँ भने त्यसले हामीहरूको कन्टेन्ट, हाम्रो विषयवस्तु, हाम्रो सञ्चार माध्यम, यो सबैको विश्वसनीयतामा कमी आउन सक्छ। त्यस कारणले गर्दाखेरि एआईलाई एउटा सहयोगी, अझ हामीलाई काठमाडौँका जिल्ला मिडियाहरूले राखेको रिपोर्टर, त्यो रिपोर्टरको रूपमा राख्ने, आफूले उसले दिएको डाटा कलेक्सन हेर्ने र उसले के कस्तो दिएको छ भन्ने विषयमा आफू चाहिँ फेरि सम्पादकीय जिम्मेवारी आफूले लिएर काम गर्न सक्यो भनेदेखि हामी बच्न सक्छौँ, होइन भनेदेखि एआईले सबै कुरा फाइनलाइज गर्न सक्दैन। त्यसमा हामी सबैजना लाग्छौँ, एआईकै भरमा मात्रै पर्दैनौँ भन्ने कुरा हामीलाई विश्वास छ र यो विश्वास तपाईँहरूले घात गर्नु हुँदैन र धोका पनि पाउनु हुँदैन। त्यो घात गर्नु भनेको धोका पनि आफूले पाउनु हो, आफ्नो सञ्चार माध्यमको चाहिँ विश्वसनीयता घट्नु हो। त्यो नघट्ने गरी तपाईँले काम गर्नुहुन्छ।
मात्र छोटो समयमा धेरै काम गर्नको लागि यो टुल्सहरूको तपाईँहरूले प्रयोग गर्नुहुन्छ भन्ने हामीलाई विश्वास राख्दै रञ्जिता म्यामलाई कार्यक्रम समापन गरिदिनु हुनको लागि गीत हुन्छ, एउटा गीत छ भने गीत गरिहालौँ ल, त्यसपछि हामी जान्छौँ है त।
त्यो गीत र भिडियोवाला अलिकति।
आजको यो दिनभरिको सेसनमा यहाँको सक्रिय सहभागिता देखेर मलाई अत्यन्त खुसी लागेको छ र यो प्रशिक्षण पनि फ्रुटफुल नै रहेको मेरो अनुभूति रहेको छ। र यो कुनै पनि प्रशिक्षण आफैमा पूर्ण हुँदैन कि प्रशिक्षणले धेरै प्रश्नलाई सम्बोधन गर्छ कि धेरैभन्दा धेरै प्रश्नलाई उब्जाउँछ र जन्म दिन्छ। यो क्युरियोसिटी कहिले पनि हामीहरूको समाप्त हुँदैन, एउटा सिक्दै जाने हो, अर्को फेरि थप सिक्दै जाने कुरा मनमा आउँछ। यो हामीहरूको लर्निङ बाई डुइङ प्रोसेसबाटै हुने कुरा भएकोले र यो आजको दिनभरि हामीहरूको साथीहरूको एकदमै सक्रिय सहभागिता रह्यो। र एआई भनेको यो दुई धारे हतियार भनेर मेरो बुझाइरहेको छ। यसको साथ उपयोगले हामीलाई सजिलो पनि बनाएको छ भने प्राविधिक कुशलता र ज्ञान भएन भने हामीलाई यसले थप चुनौती पनि निम्त्याउने गर्दछ। र साथीहरूको जिज्ञासा पनि साह्रै राम्रो आएको छ, उहाँहरूलाई एकदमै धन्यवाद। र आज दिनभरिको जति पनि राय प्रतिक्रिया र समीक्षालाई सम्बोधन गर्दै आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आमसञ्चार प्राधिकरणका अध्यक्षज्यूलाई कन्क्लुडिङ रिमार्कसहित आजको कार्यक्रमको समापन गरिदिन अनुरोध गर्दछु र म पनि सहजकर्ताको भूमिकाबाट बिदा लिन अनुमति चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद हाम्रा प्रमुख प्रशासकीय अधिकृत रञ्जिता म्याम। मलाई लाग्दछ अब हामी दिनभरिको बसाई अब थकित पनि हुनुभयो होला, त्यसले गर्दा धेरै कुराहरू गर्नुपर्ने आवश्यकता छैन। यद्यपि म फेरि पनि एकपटक नेपाल पत्रकार महासंघ शाखा पर्साका अध्यक्षज्यू लगायत यहाँका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूप्रति हार्दिक आभार प्रकट गर्दछ। आमसञ्चार प्राधिकरण मध्य प्रदेश तपाईँहरूप्रति आभारी छ। तपाईँहरू हाम्रो यस कार्यक्रममा सक्रियतापूर्वक दिनभरि समय दिनुभयो र म्यामले भनिसक्नुभयो कुनै पनि तालिम र यस्तो भेग विषयको तालिम यो एक दिनमा पनि हामी यो 3-4 घण्टा बसेर पूर्ण हुँदैन। तर हो, आज तपाईँहरूसँगकै अन्तर्क्रियामा हाम्रा प्रशिक्षक मित्रले जसरी भन्नुभयो र तपाईँहरूको पनि त्यसमा केही प्रतिक्रियाहरू आयो। मलाई लाग्दछ आज 4-5 वटा विषयमा जसरी उहाँले भन्नुभयो त्यस विषयमा तपाईँहरूलाई केही न केही भए पनि एउटा जागरुकता चाहिँ जगाएकै हुनुपर्दछ। तपाईँहरू सञ्चार कर्म गर्दाखेरि अब एआई को प्रयोग गर्नुपर्दछ र एआई को प्रयोग गर्दाखेरि हामीले सावधानी अपनाउनु पर्ने कुराहरू यो यो छ भन्ने कुरा चाहिँ केही न केही बुझ्नु भएकै होला। त्यस अर्थमा आमसञ्चार प्राधिकरण सन्तुष्ट छ कि तपाईँहरूलाई हामी केही भए पनि थोरै भए पनि हामी दिन सकेका छौँ। वास्तवमा एआई को प्रयोग जोखिमपूर्ण छ भन्ने कुरा पनि हामी बुझ्यौँ। आज एआई सम्पूर्ण पत्रकारिता होइन, हामीले जानेको हुनुपर्दछ अनि एआईलाई हामीले केही सहयोग चाहिँ गरिदिन्छ। हामीले एउटा सहयोगी साथीको रूपमा एआईलाई प्रयोग गर्यौँ भने हाम्रा पत्रकारिता गुणस्तरीय पनि हुन्छ, हामी छिटो छरितो पनि हुन्छौँ, हामी अलिकति गुणस्तरीय पनि हामी समाचारलाई बनाउन सक्छौँ भन्ने कुरा चाहिँ हामी बुझ्यौँ। मलाई लाग्दछ यी कुराहरूलाई तपाईँहरू जति आज हामी बुझाउन सक्यौँ, आज जति हामी यहीँ बसेर सिक्यौँ वा त्यसपछि केही कुराहरू तपाईँहरू नोट गर्नुभएको होला, त्यही प्रोसेसमा गएर तपाईँहरू भोलिको दिनमा तपाईँहरू आफ्ना सञ्चार रुममा, आफ्नो न्युज रुममा आफ्नो कर्म गर्दाखेरि त्यसलाई चाहिँ प्रयोग गर्दै जानुभयो भने तपाईँहरू वास्तवमा त्यसमा दक्षता हासिल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र मलाई लाग्दछ यो विषय सम्पन्न भएको छैन। अगाडिको वर्ष अब हामी अध्यक्षसँग समन्वय गरौँला, थप यसै वर्ष पनि यही तालिम थप साथीहरूलाई आवश्यक पर्यो भने आमसञ्चार प्राधिकरण त्यसरी पनि तयार छ, त्यसरी पनि तपाईँहरूसँग सहकार्य गर्नेछ। होइन, थप विषयमा पनि हामी तालिम गर्न आएको बेलामा हामी एउटा कुरा के विश्वास लिएका हुन्छौँ भने आज हामी जति कुरा दिन सकेका छौँ तपाईँहरू त्यसलाई चाहिँ त्यसरी प्रयोग गरेर त्यसमा चाहिँ सिद्धस्थ प्राप्त गर्न सक्नुभयो भने एक वर्ष पछाडि एआईले फेरि के के प्रगति गरेको छ भने चाहिँ हामी एक वर्षपछि फेरि तपाईँहरूको माझ आउँदाखेरि त्यहाँभन्दा अगाडि आज जति हामी दिन सकेका छौँ त्यसभन्दा अगाडि चाहिँ हामी जान सक्छौँ। अन्यथा आज तपाईँहरूलाई दिएको कुरा तपाईँहरू नै प्रयोगमा ल्याउन सक्नु भएन भने, तपाईँहरू प्रयोगमा ल्याउनु भएन भने हामी पोहोर आएर फेरि यहीँबाट सुरु गर्नु पर्दाखेरि अलिकति नबाजा हुन्छ। त्यसैले गर्दा मेरो सादर आग्रह छ तपाईहरुसँग, तपाईहरु आज जे जे टुल्सहरुको बारेमा हाम्रा प्रशिक्षक मित्रहरूले भन्नुभएको छ त्यसलाई चाहिँ एकदम प्र्याक्टिस गरेर त्यसलाई चाहिँ प्रयोगमा सफलतापूर्वक भन्छु म, यतिकै पनि हैन, सफलतापूर्वक प्रयोगमा तपाईहरु ल्याउनु हुनेछ भन्ने विश्वासका साथ फेरि पनि एकपटक नेपाल पत्रकार महासंघ पर्सा शाखाका अध्यक्ष लगायत सम्पूर्ण कार्य समिति तथा तपाई सहभागी सम्पूर्णप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम एक दिने तालिमको कार्यक्रम समापन भएको घोषणा गर्दछु।